गुड मर्निङ एभ्रिवान, सम्पूर्णलाई फेरि पनि म जमसेल तामाङको युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ विशेष गरी म यसै गाउँघरको हरेक अवस्था समय अनुकूल को यो एउटा सिजन अनुसारको यो समय अथवा वातावरण म हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। जति पनि यो खनिबास गाउँपालिकाको जति पनि कामहरू, गाउँघरका कार्यहरू सँगसँगै हजुरहरूलाई पनि म डोर्याउने कोसिस गर्नेछु। हजुरहरूले चाहिँ यो हेरेर साथ सपोर्ट अनि माया गरिदिनु हुनेछ भन्ने म पूर्ण आशा लिएको छु। जति पनि हरियाली डाँडा काँडाहरूमा यो कुहिरोले ढाकिरहेका छन्। अहिलेको मौसम भनेको चाहिँ हरेक ठाउँमा रोपाइको सुरुवात भइसकेको छ। यो आजभोलि चाहिँ यो लेक बेसी पुरै अनि यो कोदो रोप्ने, धान रोप्ने कार्यहरू भइरहेका छन्। अनि विभिन्न ठाउँ ठाउँमा पानीका स्रोतहरू, पानीका मूलहरू फुटिरहेका छन्। म ती कुराहरू हजुरहरूलाई देखाउने कोसिस गर्नेछु। Thank you. अब हामी भिडियोलाई सुरु गर्नेछौँ। अहिले चाहिँ अलिकति उता पर छ है, म अलि जुम गरेर देखाउँछु। यता चाहिँ परमा पुरै कोदो रोपिरहनु भएको छ। मैले यति जुम गरेर देखाएँ। पुरै कोदो रोपाइ चाहिँ भइरहेको छ।
कुकुरलाई चाहिँ गोठालोलाई यसमा चाहिँ हामीले चाहिँ खाना दिने गर्छौँ। ल गोठालो चाहिँ यता छ है गाइस। ल गोठ बाख्रा, ल सबै मजाले आनन्दले सुतिरहेको छ। ल हप्पा चाहिँ उठ्यो है गाइस। यसरी यता कोदो रोपाइ भइसकेका छन्। प्रायःजसो यो ठाउँमा चाहिँ हामी कहिले पनि एक्लै रोप्दैनौँ, सबै एकदम पर्म बनाएर पर्म गरेर हामी रोप्ने गर्छौँ गाइस। ल आजबाट चाहिँ हाम्रो कोदो रोपाइ सुरु भएको छ गाइस। यस्तो छ मेरो चाहिँ पुरा पर्म। ल हेर्नु है, हेत्तेरिका हाम्रो यो निरन, अनुज, स्वर्णिम, उता सदीक्षा र सुनिता, रञ्जना, सोनी है। ल यस्तो छ गाइस रोपाइ। ल यता चाहिँ यसरी रोपाइ सुरु भइरहेका छन् गाइस। ल यस्तो छ। ल ल हेत्तेरी आमाले अर्दी दिँदै यसरी यसरी रोप्नु भनेर। ल खाजा लिँदैछ गाइस सबैजना। हे गाइस सबैजना हामी खाजा लिँदैछौँ गाइस। ल ल खाजा, ल खाजा चाहिँ यस्तो छ है गाइस। ल अहिले चाहिँ हामी सबैजना खाजा खाँदैछ है गाइस। यस्तो छ हेर्नु है। ल आजको खाजा हाम्रो यता कोदो रोपाइ मजाले कोदो रोपाइ भइरहेछ हेर्नुहोस् है गाइस। यस्तो छ।